जय मसीह। साथै नयाँ वर्षको शुभकामना दिन चाहन्छु। 2082 सालमा हामी प्रवेश गरेका छौँ र प्रभुले हामीलाई नयाँ जोस जाँगर दिनुभएको छ। अनि हामी मण्डलीमा पनि यही कुराहरू हामी छलफलको विषयहरू गरिरहेका थियौँ कि यो वर्ष चाहिँ हामी प्रभुले आशिषको वर्ष बनाउनु हुनेछ। यो वर्ष चाहिँ हामी आशिषको वर्ष, आशिष ग्रहण गर्नको लागि हामीले नियमित बाइबल अध्ययन र प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू हामी मण्डलीमा हिजो अस्तिबाट नै यी कुराहरू मण्डलीमा गरिरहेका थियौँ। फलस्वरूप अनि प्रभुले चाहिँ यो वर्ष आशिषमय हुनको लागि हामी सबैजना अनि वचनको सेवाबाट धेरै कुराहरू, आत्मिक कुराहरू यो वर्ष सिक्नेछौँ र यो वर्ष नै एकदमै आशिषको वर्षमा हामी प्रवेश गरेका छौँ। एउटा नयाँ वर्ष आउँदै गर्दाखेरि हामीलाई एउटा नयाँ जोस, जागर अनि उमङ्गहरूले छाएको हुन्छ। अनि त्यो जोसले चाहिँ हामी प्रभुको सेवा गर्नुपर्छ र प्रभुको काममा अगाडि बढ्दै जाने हामीलाई थप मौकाहरू पनि हामीलाई मिलेको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। यो नयाँ वर्षको सङ्घारमा हामीले फेरि पनि याकुबको पुस्तकबाट नै वचनहरू सिक्नेछौँ। हिजो गुरुबाबाट पनि हामीले वचन, महत्त्वपूर्ण वचनहरू अनि सुनिरहेका थियौँ नयाँ वर्षको विषयमा अनि स्त्रीको बारेमा। आज चाहिँ हामी याकुबको पुस्तकबाट योभन्दा अगाडि पनि हामीले जिब्रोलाई कसरी नियन्त्रण गर्न सकिन्छ अनि भन्ने विषयमा हेरिरहेका छौँ भनेदेखि आज पनि याकुबको पुस्तक 3 अध्यायबाट नै हामी परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। याकुबको पुस्तक 3 अध्यायको 7 देखि 12 सम्म हामी आज हेर्न लागिरहेका छौँ। हुन्छ, यहाँनिर यसो लेखिएको छ, म सबैजनाको निम्ति पाठ गर्नेछु। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पनि खोल्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। याकुबको पुस्तक 3 अध्याय 7 देखि 12 सम्म। हरेक किसिमका पशु पंक्षी, घस्रने जन्तु र समुद्रका जीवहरूलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसलाई हामी सराप्छौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मेरा भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जिर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि याकुबको पुस्तक 3 अध्यायको 7 देखि 12 सम्म हेर्दै गर्दाखेरि चाहिँ मैले आजको शीर्षक बनाएको छु, जिब्रोलाई काबुमा राख्न कठिन छ। अनि यो विषयमा हामी हेर्नेछौँ। साँच्चै नै योभन्दा अगाडि पनि हामीले चर्चा गरिसकेका छौँ। हामी बोल्ने कुरामा जिब्रोलाई कसरी लगाम लगाउन सकिन्छ भन्ने कुरा हामीले हेरिरहेका थियौँ। एउटा घोडालाई बसमा राख्नको लागि उसको मुखमा लगाम लगाउनु पर्छ भन्ने कुरा हामीले योभन्दा अगाडि हेरिसकेका छौँ। भनेदेखि ठुला ठुला जहाजहरू हुन्छन्, तर तिनीहरूलाई कन्ट्रोल गर्ने चाहिँ एउटा सानो पतवार हुन्छ। अनि धेरै ठुलो कुराहरूको चाहिँ अभिमान चाहिँ एउटा सानो जिब्रोले राख्दछ। शरीरको अङ्ग, अरू अङ्गहरू धेरै ठुलो भए तापनि अनि जिब्रो एउटा सानो अङ्गले चाहिँ सबै शरीरको अभिमान राख्छ भन्ने कुरालाई पनि हामीले हेरिसकेका छौँ। र जिब्रो चाहिँ एउटा आगोसँग तुलना गरिएको छ। यो सानो एउटा झिल्का भए तापनि पुरै वनलाई यसले सोहा गर्न सक्छ, यसमा यति ठुलो शक्ति छ भन्ने कुरा अनि हामीले हेरिरहेका छौँ। अनि यसले चाहिँ पुरै शरीरलाई, होइन, यो चाहिँ एउटा अधर्मको दुनियाँ जसले सही तरिकाले जिब्रोलाई प्रयोग गर्न सकिँदैन, यो चाहिँ एउटा अधर्मको दुनियाँ हो। यसले चाहिँ पुरै शरीरलाई दूषित पार्छ र सारा हाम्रो जीवनमा नै आगो सल्काइदिन्छ। फलस्वरूप त यसले नरकमासम्म हामीलाई फाल्न सक्छ, नरकीय आगोमा जलाउन सक्छ भन्ने कुरा अनि हामीले योभन्दा अगाडिको भागहरूमा हामीले हेरिसकेका छौँ। साँच्चै नै प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीले याकुबको पुस्तक 1 अध्यायबाट नै हामीले बोल्ने कुरामा जिब्रोलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुराहरू चाहिँ हामी सिक्दै आइरहेका छौँ। आज पनि यही विषयमा हामी थप चर्चा गर्नेछौँ कि एउटा असल विश्वासी हुनुमा अथवा एउटा असल विश्वासी बन्नको लागि चाहिँ हामीले जिब्रोलाई तह लगाउनुपर्छ, जिब्रोलाई कन्ट्रोलमा आफ्नो काबुमा राख्नुपर्छ। वचनमा हामी भर्खरै हेर्दै थियौँ अनि 7 र 8 पदमा यो चाहिँ अलिकति जिब्रोलाई काबुमा राख्न गाह्रो छ, किनभने संसारमा भएका सबै थोकहरूलाई अनि हामी कन्ट्रोल गर्न सक्छौँ, तर आफ्नै जिब्रोलाई कन्ट्रोल गर्न सकिँदैन भन्ने कुरालाई हेरिरहेका थियौँ। र आजको वचनबाट मैले तपाईँहरूको बिचमा दुईवटा बुँदाबाट चर्चा गर्न लागिरहेको छु। पहिलो बुँदा रहेको छ 7 र 8 पद अनुसार जिब्रोलाई काबुमा राख्न मुस्किल छ। अनि यो चाहिँ यस्तो एउटा अङ्ग हो शरीरको, अनि यसले चाहिँ पुरै शरीरको अभिमान राख्दछ। यसले चाहिँ सानो यो अङ्ग भए तापनि यसले प्रकट गर्दाखेरि हाम्रो पुरै शरीरको अभिमान चाहिँ यसले प्रकट गरिरहेको हुन्छ। हामी कस्तो छौँ, हाम्रो चरित्र कस्तो छ भन्ने कुरा चाहिँ हाम्रो जिब्रोले प्रकट गरिरहेको हुन्छ, हाम्रो बोलीले प्रकट गरिरहेको छ। अनि हामीभित्र परमेश्वर, हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचन छ, परमेश्वरमा हामी समर्पित छौँ भनेदेखि हामीले परमेश्वरको कुराहरू बोल्छौँ अनि परमेश्वरमा समर्पित भएको कुराहरू हामी गर्छौँ, विश्वासको कुरा हामी गर्छौँ, विश्वासको चर्चा गर्छौँ अनि एक अर्कालाई निर्माण हुने, एक अर्कालाई उत्साह दिने कुराहरू चाहिँ हामी बोलिरहेका हुन्छौँ। तर हाम्रो हृदयमा असल कुरा छैन, हामी प्रभुप्रति समर्पित छैनौँ, हाम्रो विश्वासमा शङ्का मिसिएको छ, विश्वासमा परिपूर्णतामा जिउन सकिरहेका छैनौँ भनेदेखि अनि हाम्रो बोलीमा अनि असल कुराहरू चाहिँ निस्कन गाह्रो हुन्छ। उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भनेदेखि 1 अध्यायको 26 हेर्छौँ भनेदेखि हामी चाहिँ परमेश्वरको स्वरूपमा बनिएका हौँ, होइन? हामी चाहिँ परमेश्वरको समानतामा बनिएका छौँ। परमेश्वरले सबै कुराको अधिकार गर्नलाई हामीलाई दिनुभएको छ। अनि सबै पशु पंक्षी अनि पृथ्वीमा घस्रने जीवजन्तु सबै कुरालाई अधिकार गर्नको लागि अनि उहाँले हामीलाई अधिकार दिनुभएको छ। जुन कुरा चाहिँ हामी उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पाउँछौँ भनेदेखि हामीले पनि भर्खरै अध्ययन गऱ्यौँ याकूबको पुस्तक 3 अध्यायको 7 पदमा पनि हामीले सबै कुरालाई चाहिँ तह लगाउन सक्छौँ। हामीले हेर्दै गऱ्यौँ भनेदेखि हामी सौराको नजिकै छौँ अनि त्यहाँनिर चाहिँ घोडा हात्तीहरू छन्। त्यो हात्तीहरूमा चाहिँ हात्ती त्यति ठुलो जनावर भए तापनि एउटा सामान्य मानिसले उसलाई लिड गरिरहेको हुन्छ, कहाँ जानुपर्ने कसरी, होइन? अब जङ्गल सफारीमा मानिसहरूले प्रयोग गरिरहेका छन्। अनि वास्तवमा भन्ने हो भने हात्तीमा जुन शक्ति छ उसले एउटा बुटोलाई पनि बेरेर उसको सुँडले चाहिँ नष्ट गर्न, ढाल्न, तहस नहस गर्न सक्छ। तर मानिसले चाहिँ उसलाई अधिकार जमाएर मानिसले आफ्नो इच्छा अनुसार उठाउन, बसाउन, होइन, हामीले हेर्छौँ। अनि मानिस चढ्ने बेलामा कसरी चाहिँ पछाडिको खुट्टालाई उसले डाउन गरेर बसिरहेको हुन्छ मानिसलाई चढाउने बेलामा, सबै कुराको उसलाई चाहिँ अधिकार चाहिँ मानिसले गरिरहेको हुन्छ, होइन, त्यति ठुलो जनावर भए तापनि। अनि वास्तवमा भन्ने हो भनेदेखि सबै कुरालाई अधिकार चाहिँ मानिसले गरिरहेको छ। अनि हामी हेऱ्यौँ भनेदेखि पशु पक्षीदेखि लिएर सबै कुरा अनि मानिसको नियन्त्रणमा छ। तर मानिसभित्र भएको एउटा सानो जिब्रो चाहिँ आफ्नो नियन्त्रणभन्दा बाहिर गइरहेको हुन्छ। यो चाहिँ हामीले विश्वासीहरूले गम्भीर तरिकाले सोच्नु जरुरी छ र बुझ्नु जरुरी छ कि हाम्रो जिब्रोलाई हामी कस्तो प्रयोग गरिरहेका छौँ। यो सानो छ तर यसको भूमिका, यसको प्रभाव चाहिँ ठुलो छ। यसले हामीलाई धार्मिकताको मार्गमा र अधार्मिकताको मार्गमा, सफलताको मार्गमा र असफलताको मार्गमा, सही दिशामा या खराब दिशामा लैजाने कुराको निर्धारण चाहिँ यो जिब्रोले गरिरहेको हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ जिब्रोलाई एकदमै असल तरिकाले प्रयोग गर्न जरुरी छ। यदि यसलाई हामीले तह लगाउन सक्दैनौँ भने त यसले चाहिँ हामीलाई पासोमा पार्छ। के यसको समाधान गर्ने उपाय छैन त भन्ने कुरा पनि हामीले विचार गर्न जरुरी छ। अनि हामी चाहिँ हाम्रो जिब्रोलाई असल तरिकाले प्रयोग गर्ने उपायहरू पनि हामीसँग छ। त्यसको लागि चाहिँ हाम्रो हृदयमा परमेश्वरको वचनले भरिएको हुनु जरुरी छ। हृदयमा परमेश्वरको वचन छैन भनेदेखि हामीले चाहिँ यसलाई तह लगाउन सक्दैनौँ। अनि हाम्रो जिब्रोमा चाहिँ परमेश्वरको कुरा आउनको लागि हामीभित्र परमेश्वरको कुरा हुन जरुरी छ। आमेन। यो चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। हामी उत्पत्तिको पुस्तक 9 अध्यायको 2 पदमा हेर्छौँ भने यसो लेखिएको छ, अनि तिमीहरूको डर र तिमीहरूको त्रास पृथ्वीको हरेक पशुमा, आकाशको हरेक पंक्षीमा, जमिनमाथि चलफिर गर्ने सबै जन्तुमा र समुद्रका सबै माछाहरूमा हुनेछ। तिमीहरूको हात ती तिमीहरूको हातमा ती सुम्पिएका छन्। अनि यहाँ पनि हामी हेऱ्यौँ भने पाउँछौँ कि परमेश्वरले सबै कुराको अधिकार चाहिँ मानिसको हातमा दिनुभएको छ। त्यस कारणले गर्दा मानिसले सबै संसारमा भएका थोकहरूलाई अधिकारमा सक्छ भन्ने कुरा चाहिँ यहाँ पनि हामी पाउँछौँ। र अर्को कुरा चाहिँ जति हामी परमेश्वरको धेरै अधिकार हामीले पाएका छौँ त्यति नै हामी चाहिँ असल बोली हामीले गर्नुपर्ने हुन्छ। परमेश्वरको जति जति हामी अधिकार प्राप्त गर्न सक्छौँ, अधिकार हामीले पाइरहेका छौँ भनेदेखि हामीसँग जिम्मेवार पनि त्यस्तै हुन्छ। एउटा जिम्मेवार मानिस बोल्नु र अनि गैर जिम्मेवार मानिस बोल्नुमा धेरै अन्तर हुन्छ प्रियहरू। अनि परमेश्वरले सबै कुराको अधिकार हामीलाई दिनुभएको छ भने हामी एउटा अधिकार पाएको व्यक्तिहरू चाहिँ बोल्ने कुरामा एकदमै विचार गर्नु जरुरी छ, किनभने परमेश्वरले नै हामीलाई सबै कुराको अधिकार दिनुभएको छ। अनि हामी चाहिँ अधिकार पाएका मानिसहरू चाहिँ जथाभावी बोल्नलाई अनि हामी हुँदैन र यो कुराको छुट दिएको छैन। अनि जिब्रोलाई चाहिँ हामीले एकदमै सही तरिकाले प्रयोग गर्न आवश्यक छ। हामीले भजन सङ्ग्रहको पुस्तक 55 अध्यायको 21 हेर्छौँ भनेदेखि त्यहाँ पनि यस्तो लेखिएको छ, त्यसको मुखका वचनहरू चाहिँ घिउभन्दा चिल्ला थिए, तर त्यसको हृदयभित्र लडाइँ थियो। त्यसका शब्दहरू तेलभन्दा नरम थिए, तैपनि ती नाङ्गा तरवार जस्ता थिए। हामी यहाँ भजन सङ्ग्रहको 55 को 21 हेर्छौँ भनेदेखि पनि अनि यो छ कि वचन चाहिँ मुखबाट निस्कने एकदमै चिल्लो छ, मिठास छ, तर हृदयभित्र चाहिँ अर्कै कुरा छ। अनि त्यो चाहिँ लडाइँको, झुटको, अधर्म, अधार्मिकताको कुराहरू चाहिँ छ। अनि शब्दहरू चाहिँ तेलभन्दा नरम छन्, तर ती चाहिँ नाङ्गा तरवार हुन्, होइन? तपाईँले तरवारलाई हेर्नुभयो भनेदेखि विशेष गरिकन त्यो तरवारलाई चाहिँ तपाईँले जति उद्याउनुहुन्छ, जति त्यो धारिलो हुन्छ, तपाईँले चाहिँ त्यसलाई त्यति नै सुरक्षित तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा जिब्रो पनि नाङ्गो तरवारसँग तुलना गरिएको छ। अनि नाङ्गो तरवारलाई चाहिँ बचाएर राख्न धेरै मुस्किल छ। अनि तपाईँ र मैले पनि हाम्रो जिब्रोलाई अनि बचाएर प्रयोग गर्न जरुरी छ, किनभने अनि हामी याकूबको पुस्तक योभन्दा अगाडि नै हामीले हेरिसकेका छौँ। याकूबको पुस्तक 3 अध्यायको 6 पदमा नै हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, यो चाहिँ एउटा अधर्मको दुनियाँ नै हो। यसले पुरै शरीरलाई नष्ट गर्न सक्ने शक्ति चाहिँ यो जिब्रोमा छ भन्ने कुरालाई हामीले हेरिसकेका छौँ। भजन सङ्ग्रहको पुस्तक 64 अध्यायको 3 पदमा हेर्छौँ भने यस्तो लेखिएको छ, तिनीहरूले आफ्नो जिब्रो तरवार चाहिँ उभ्याउने छन् र तिनीहरूका काँडहरू ती वचन रूपी काँडहरू हान्न आफ्ना धनुमा ताँदो चढाउँछन्। अनि हाम्रो जिब्रो अथवा जिब्रो चाहिँ तरवार चाहिँ उभ्याउने कुरा र ती चाहिँ काँडा अनि तिता वचन रूपी रूपमा काँडाहरू चाहिँ हान्नको लागि एउटा धनुमा चाहिँ जसरी ताँदो चढाउँछन् त्यसरी नै वचनलाई एउटा बोलीलाई अनि त्यो तरवारसँग चाहिँ तुलना गरिएको छ, एउटा तीरसँग तुलना गरिएको छ, होइन? धनुषमा हुने तीरले त्यो ताँदोले चाहिँ कसरी छेड्न सक्छ त्यसरी नै यो चाहिँ एउटा छेड्ने कुरा हो। अनि यो चाहिँ एउटा धारिलो तरवारलाई चाहिँ उभ्याउँदा कसरी उसले चाहिँ नष्ट गर्न सक्छ, त्यस्तै जिब्रो पनि हो भन्ने कुरा चाहिँ अनि हामी यहाँ भजन सङ्ग्रहमा हामी पाउँछौँ। अनि जति यो खतरनाक छ त्यति नै हामीले यसलाई चाहिँ बचाउनु पर्ने हुन्छ। अनि हामी भजन सङ्ग्रहकै पुस्तक 140 को 3 हेर्छौँ भनेदेखि यहाँ अझै लेखिएको छ जिब्रोको बारेमा। अनि तिनीहरूले आफ्नो जिब्रो सर्पको जत्तिकै विषालु बनाउँछन्, तिनीहरूको मुखमा भयङ्कर सर्पको विष हुन्छ। सर्पको विष चाहिँ मुखमा हुन्छ। अनि तपाईँ र मेरो बोलीमा अनि यस्तै परमेश्वरको वचन विपरीत हामी बोल्छौँ अथवा हामी चाहिँ आशिषको कुरा गर्दैनौँ भनेदेखि तपाईँ र मेरो जिब्रोमा पनि यस्तै भयङ्कर विषले भरिएको हुन्छ। अनि यसमा चाहिँ हामी बच्नु जरुरी छ कि यो चाहिँ जिब्रो चाहिँ एउटा सर्प जसरी विषालो हुन्छ त्यसरी नै हाम्रो जिब्रो पनि विषालो हुने गर्दछ। हामी चाहिँ अरू मानिसहरूको लागि यस्तो विषको कुरा चाहिँ बन्नु हुँदैन भन्ने कुरा पनि हामीले यहाँबाट हेर्न सक्छौँ। जिब्रो चाहिँ एउटा विषसँग, सर्पमा हुने विषसँग पनि तुलना गरिएको छ। रोमीको पुस्तक 3 अध्यायको 13 तपाईँले हेर्नुहुन्छ भने यहाँनिर यस्तो लेखिएको छ, तिनीहरूका घोक्रा खुल्ला चिहान हुन्, तिनीहरू आफ्ना जिब्रोले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूका ओठमा छ। यहाँनिर पनि त्यही कुरा चर्चा गरिएको छ कि जिब्रोले चाहिँ जब छलको कुरा गर्छ, अधार्मिकताको कुरा गर्छ भनेदेखि उनीहरूको मुखमा, ओठमा चाहिँ सर्पको विष जस्तै हो, हैन? अनि सर्पले विष जब छोड्छ, छोडिसकेपछि समयमा उपचार भएन भने मानिसहरूलाई उसले मार्न पनि सक्छ। अनि त्यस्तै हो जिब्रो पनि एउटा विषसँग, सर्पमा हुने विषसँग तुलना गरिएको छ। यसले चाहिँ धेरै मानिसहरूको जीवनलाई तहस नहस गर्न सक्ने शक्ति चाहिँ जिब्रोमा छ। भजन सङ्ग्रहको पुस्तक 16तिर हेऱ्यो भनेदेखि चाहिँ बल्ल जिब्रोको बारेमा एउटा आनन्दको कुरा हामी पाउँछौँ। अनि हामीले चाहिँ यो सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ जिब्रो चाहिँ एकदमै संवेदनशील अङ्ग रहेछ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। यो चाहिँ एकदमै खतरनाक एउटा विषसँग तुलना गरिएको छ, तरवारको तीरसँग, धनुषको तीरसँग तुलना गरिएको छ। अनि यो चाहिँ धेरै मानिसहरूको हृदय विदारक हुन्छ, हैन? हामी कति मानिसहरूको चोट पुर्याइरहेका हुन्छौँ। अनि हामीले हेऱ्यौँ भनेदेखि कसैले कसैलाई झै झगडा हुँदाखेरि बोलेको कुरा लामो समयसम्म पनि उनीहरूले सम्झिरहेका हुन्छन्। तर जब यो लडाइँ झगडाका कुराहरू हुन्छ अनि शरीरको चोटहरूभन्दा उसलाई चाहिँ जिब्रोको चोटले चाहिँ हृदयमा गढेको हुन्छ, होइन? हामी एक्सिडेन्टले हुन्छौँ, उपचार गर्छौँ अनि त्यो चाहिँ छिटै निको हुन्छ भनेदेखि जब जिब्रोको चोट मानिसलाई पर्छ यसको प्रभाव चाहिँ लामो समयसम्म हुन सक्छ, होइन? त्यस कारणले गर्दा यो एउटा तीरसँग तुलना गरिएको छ। अनि हाम्रो जिब्रोलाई चाहिँ हामी सही तरिकाले प्रयोग गर्नुपर्छ, आफ्नै लागि, परिवारको लागि र मण्डलीको लागि पनि यो चाहिँ तीर समान हुनेछ, तरवारको धार समान हुनेछ। अनि हामी चाहिँ जिब्रोलाई काबुमा राख्न मुस्किल छ र मुस्किल भए तापनि हामीले चाहिँ गर्न जरुरी छ। मुस्किल छ जिब्रोलाई काबुमा राख्न भनेर हामीले चाहिँ जिब्रोलाई अनियन्त्रित हुनलाई, हाम्रो नियन्त्रणभन्दा बाहिर जान चाहिँ दिनु हुँदैन। जति मुस्किल छ त्यति नै हामीले यसलाई चाहिँ अभ्यास गरेर अनि हामी चाहिँ हाम्रो जिब्रोलाई काबुमा राख्न पर्दछ। प्रियहरू, संसारका सबै थोकहरूलाई तह लगाए तापनि मानिसले आफ्नो जिब्रोलाई चाहिँ तह लगाउन नसकिरहेको अवस्थामा हामीले चाहिँ यो याकूबको पुस्तकबाट महत्त्वपूर्ण कुरा सिकिरहेका छौँ कि हामीले जिब्रोलाई कसरी चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा पनि हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दा यो एउटा महत्त्वपूर्ण कुरा हामी सिकिरहेका छौँ, जुन कुरा चाहिँ हामी यो समय निरन्तर रूपमा सिक्ने मौका पाएका छौँ। तपाईँले 9 देखि 12 सम्म हेर्नुभयो भने चाहिँ त्यहाँनिर दुईवटा स्वभावको विषयमा चर्चा गरिएको छ, होइन? हामी संसारमा चाहिँ मानिसहरूले भन्ने गरेको जुन भाषा छ दुई जिब्रे भन्ने, त्यो दुईवटा भाव व्यक्त गर्ने जिब्रो एउटै हुन्छ, तर यसले चाहिँ दुईवटा भावलाई, दुईवटा स्वभावलाई चाहिँ उजागरण गरेको हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्न लागिरहेका छौँ। दोस्रो बुँदा रहेको छ जिब्रोको दुई स्वभाव भनेर। अनि यहाँनिर चाहिँ दुईवटा कुरा चाहिँ हामीले हेर्न लागिरहेका छौँ, होइन? मण्डलीभित्र आशिषको कुरा गर्ने, मिठा मिठा कुरा गर्ने, त्यस पछाडि चाहिँ बाहिर निस्किँदा उसको बोलीले धेरै चाहिँ मानिसहरूको हृदयलाई छिया छिया पार्ने, मानिसहरूको जीवनलाई तहस नहस गर्ने बोली, मानिसहरूको यस्तो खालको आचरण भएको पनि हामीले देखिरहेका छौँ। यस्तो समयमा चाहिँ हामीले यो कुरा सिक्न पाएका छौँ। यो चाहिँ एउटा असल कुरा पनि छ। अनि हामी चाहिँ जुन कुरा मण्डलीभित्र परमेश्वरको जनहरू बिचमा बोल्छौँ, गर्छौँ, त्यो कुरा चाहिँ हाम्रो जीवनशैली बन्नुपर्छ। त्यो केही समयको लागि दुई घन्टाको सङ्गतिको आराधनाको लागि मात्र हामीले मिठा मिठा बोल्ने होइन, तर जीवनभरि नै मिठो बोल्ने कुराको लागि, आशिषको कुरा बोल्नको लागि हामीले चाहिँ अभ्यास गर्नुपर्छ। अनि कहिले हामी मिठो, कहिले नमिठो, कहिले असल कुरा, कहिले खराब कुरा चाहिँ बोल्ने हामी हुनु हुँदैन। जिब्रो एउटै छ, यसले दुई कुराको अभिव्यक्ति यसले राखिरहेको हुन्छ, दुईवटा चरित्रको चाहिँ यसले उजागरण गरिरहेको हुन्छ भनेदेखि हामी चाहिँ यसलाई ठिक तरिकाले प्रयोग गर्न जरुरी छ। जिब्रोलाई चाहिँ अनि यहाँ दुई भागमा अथवा दुईवटा कुराको चर्चा गरेको हामी पाउँछौँ। जिब्रो एउटै छ, तर यसले चाहिँ दुईपट्टि नै ठिक्क बन्ने काम गरिरहेको हुन्छ भन्ने कुरालाई हामीले यहाँनिर हेर्न लागिरहेका छौँ। पहिलो कुरा हामी हेर्नेछौँ यो 2 नम्बरको खण्डबाट अनि दोस्रो बुँदाबाट पहिलो कुरा हामी हेर्नेछौँ कि हामीले परमेश्वरको प्रशंसा र मानिसको मानिसलाई सराप्ने जिब्रो चाहिँ एउटै छ, तर यसले चाहिँ दुईवटा कुरा चाहिँ गरेको हामी यहाँ पाउँछौँ, परमेश्वरको प्रशंसा र मानिसलाई सराप्ने काम जिब्रोमा नै छ। प्रियहरू, हामी चाहिँ परमेश्वरले हामीलाई आफ्नो प्रशंसा गर्नको लागि बनाउनु भयो, जुन कुरा चाहिँ हामी उत्पत्तिको पुस्तकबाट नै हामीले सिक्यौँ। 1 अध्यायको 26 पनि हामीले हेऱ्यौँ। अनि प्रभुले चाहिँ हामीलाई आफ्नै स्वरूपमा, परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। हामीले चाहिँ उहाँको महिमा गर्नुपर्छ, उहाँको प्रशंसा गर्ने कुरा, अनि हामीले परमेश्वरको स्तुति गान गाइरहनुपर्छ हाम्रो जीवनभरि नै। अनि यस्तो खालको जिब्रो चाहिँ मानिसको लागि अनि एउटा श्राप गर्ने, मानिसको जीवनलाई नष्ट गर्ने कुरा पनि यही जिब्रोमा अनि यही जिब्रोमा रहेको हुन्छ। अनि हामी चाहिँ यसलाई सही तरिकाले प्रयोग गर्न जरुरी छ। हामीले योभन्दा अगाडि पनि चर्चा गरिसक्यौँ। भजन सङ्ग्रहको पुस्तक 16:9 हामी यो कुरा हेर्छौँ भनेदेखि यहाँ एउटा आनन्दको कुरा गरिएको छ, होइन? यहाँनिर चाहिँ भनिएको छ, यसकारण मेरा हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ, मेरो शरीर पनि सुरक्षित हुन्छ। आमेन। कति मिठो कुरा। जब हाम्रो हृदयमा आनन्दले भरिन्छ अनि हाम्रो जिब्रोमा हर्षका कुराहरू आउँछ। जब जिब्रोले हर्षको कुरा गर्छ भनेदेखि हाम्रो शरीरलाई पनि यसले बचाउँछ, किनभने जिब्रोमा नै असल कुरा नआएको कारणले गर्दा मानिस चाहिँ नष्टतिर जाने हो। तर जिब्रोमा नै जब हर्षको कुरा, आनन्दको कुरा आउँछ, त्यसले चाहिँ हामीलाई सुरक्षित राख्दछ, हामीलाई सुरक्षा दिने, होइन? तपाईँ कोही मानिसहरू झगडा भइरहेको बेलामा तपाईँ गएर बोल्नुभयो भनेदेखि तपाईँले कस्तो कुरा गर्नुहुन्छ? उनीहरूलाई अझै घिउ थप्ने कुरा गर्नुहुन्छ कि पानी हाल्ने काम गर्नुहुन्छ? अनि त्यही जिब्रोमा छ। अनि त्यो जिब्रोले चाहिँ एउटा जब हृदयमा आनन्दले परमेश्वरको वचनले हामी भरिन्छौँ, त्यसले चाहिँ एउटा असल कुरा जिब्रोले व्यक्त गर्छ र यसले चाहिँ शरीरलाई बचाउने काम गरेको हुन्छ। अनि हामी भजन सङ्ग्रह 30:12 हेर्छौँ भनेदेखि पनि हामी पाउँछौँ कि यस हेतुले मेरो मनले तपाईँको स्तुति गान गरोस् र चुप नलागोस्। हे परम प्रभु मेरा परमेश्वर, म सदा सर्वदा तपाईँमा धन्यवाद चढाउनेछु। सदा सर्वदा परमेश्वरलाई धन्यवाद चढाउने कुरा अनि स्तुति गान गरिरहने कुरा, अनि हामी चाहिँ चुप नलागेर बस्ने, परमेश्वरको लागि मुख खोल्नु पर्ने कुरा पनि हामीले यहाँ भजन लेखकले भजन सङ्ग्रहको पुस्तक 30 अध्यायको 12 चर्चा गरेका छन्। यो जिब्रोले परमेश्वरमा स्तुति गान गरिरहनको लागि तपाईँ र मलाई दिनुभएको छ। हामी अरूलाई सराप्न, अरूलाई नष्ट गर्नको लागि, अरूलाई भत्काउनको लागि, बिगार्नको लागि होइन। हामीलाई परमेश्वरले उहाँको स्तुति गान गर्नलाई यो जिब्रो चाहिँ हामीलाई दिनुभएको छ। त्यसै गरी हामी प्रेरितको पुस्तकलाई हेर्छौँ भनेदेखि प्रेरितको पुस्तक 2 अध्यायको 26 हेऱ्यौँ भनेदेखि पनि जिब्रो हर्षित हुँदाखेरि चाहिँ शरीरमा आशा आउँछ भन्ने कुरालाई चाहिँ हामीले हेर्न सक्छौँ। यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो, यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ। अनि हामीलाई आशा दिने कुरा जिब्रोमा छ। हाम्रो बोलीमा मिठास छ, हामी विनम्रपूर्वक प्रभुको वचन बोल्छौँ भनेदेखि अनि त्यसले चाहिँ हामीलाई आशामा जिउन सहायता गर्छ। रोमीको पुस्तकमा हेर्छौँ भने हामीलाई आशाले चाहिँ कहिले पनि निराश बनाउँदैन। अनि हामी आशामा जिउने मानिस, परमेश्वरको राज्यलाई पर्खने मानिस, अनि त्यो आशामा धैर्य धारण गर्नको लागि हामीलाई जिब्रोको भूमिका चाहिँ ठुलो छ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। जब जिब्रोमा नै आनन्द हुन्छ अनि हामी चाहिँ आशामा धैर्यवान हुनलाई, नम्र हुनलाई हामीलाई धेरै मद्दत मिलेको छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा छ। हामी भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 1 हेर्छौँ भनेदेखि पनि हामी पाउँछौँ कि हर समय म परम प्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। हाम्रो जिब्रोले परमेश्वरको प्रशंसा गर्नुपर्ने र यो चाहिँ निरन्तर गर्नुपर्ने कुरा चाहिँ हामी पाउँछौँ। जिब्रोको काम चाहिँ मानिसहरूलाई अनि सराप्न होइन, अनि परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्ने कुरा धेरै भजन सङ्ग्रहको पदहरू छ। अनि मैले अझै तपाईँहरूलाई छोटो गरिकन भन्न लागिरहेको छु। अनि भजन सङ्ग्रहको 10:7 हेर्छौँ भनेदेखि पनि हामी पाउँछौँ कि त्यहाँ त्यसको मुख शराब, झुट र धम्कीले भरिएको हुन्छ, त्यसको जिब्रोमा उपद्रो र दुष्टता छन्। जब यसलाई हामी सही तरिकाले प्रयोग गर्दैनौँ भनेदेखि त्यही जिब्रोमा चाहिँ सराप छ, त्यही जिब्रोमा झुट छ, त्यही जिब्रोमा धम्कीले घमण्डले फुलेर उसले आफ्नो धम्कीका कुराहरू गर्छ। यसमा चाहिँ उपद्रवता छ र ऊ चाहिँ दुष्टतामा चलिरहेको हुन्छ। प्रिय, र हामीले जब जिब्रोलाई नियन्त्रणभन्दा बाहिर एउटा आशिष दिने कुरालाई श्रापको रूपमा प्रयोग गर्छौँ भनेदेखि तपाईँले बुझ्नु पर्यो कि यो मेरो जिब्रो हो, तर यो जिब्रो चाहिँ मैले चलाइरहेको छैन, तर यसलाई अधिकार चाहिँ मेरो जिब्रोलाई चाहिँ दुष्टताले गरिरहेको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हाम्रो जिब्रोलाई चाहिँ दुष्टताको एउटा हतियार, धारिलो हतियारको रूपमा प्रयोग गर्ने होइन, तर परमेश्वरको प्रशंसाको लागि प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले हेरिरहेका छौँ। अनि हामीले भजन सङ्ग्रहको पुस्तक अनि दोस्रो कुरा हामी हेऱ्यौँ भनेदेखि दोस्रो खण्डको दोस्रो कुरा हेर्छौँ भनेदेखि आशीर्वाद र श्रापको कुराहरू चाहिँ लेखिएको छ, जुन कुरा हामीले हेरेका छौँ। अनि भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 16 देखि 21 सम्म यसो लेखिएको छ, म सबैजनाको निम्ति पढ्नेछु। तर दुष्टलाई परमेश्वरले भन्नुभयो, मेरो व्यवस्था पाठ गर्ने तेरो के हक छ, वा तेरो ओठले मेरा करारको कुरा गर्ने तेरो के अधिकार छ? त मेरा शिक्षालाई घृणा गर्दछस् र मेरा वचनलाई लत्याउँछस्। चोरलाई भेट्दा त चोरकै साथी हुन्छस् अनि त व्यभिचारीहरूको सङ्गत गर्छस्। खराबी बोल्नलाई त आफ्नो मुख चलाउँछस् र तेरो जिब्रोलाई छली कुराको काममा लगाउँछस्। त निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्छस् र तेरो साक्कै भाइको निन्दा गर्छस्। तैँले यी सब काम गरेका छस् र म चुप लागेँ। तैँले सोचिस् म सर्वथा त जस्तै छु, तर म तँलाई हप्काउने छु र तेरो मुखको लागि तेरै दोष देखाउने छु। यहाँनिर हामी हेऱ्यौँ, हाम्रो जिब्रो जब दुष्टताले भरिएको हुन्छ अनि परमेश्वरले चाहिँ त्यो दुष्टलाई अथवा त्यो दुष्टतालाई चाहिँ परमेश्वरले भन्नुहुन्छ कि तेरो ओठमा यी कुरा गर्ने तँलाई केही हक छैन। अनि यो एउटा घृणित कुरा हो, तैँले चाहिँ किनभने वचनलाई लत्याएको छस् अनि हाम्रो साथी सङ्गी तैँले चाहिँ चोरको बनाएको छस्, व्यभिचारीको बनाएको छस्। भन्नुको अर्थ चाहिँ त चोरसँग मिल, व्यभिचारीसँग मिल्छस्, जीवनशैली ठिक छैन, खराब कुराहरू चाहिँ गरिरहेको हुन्छ अनि खराब बोल्ने कुरामा आफ्नो मुखलाई चलाइरहेको हुन्छ भनेदेखि अनि आफ्नो विरुद्धमा अथवा परमेश्वरको विरुद्धमा बोलेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ परमेश्वरले हप्काउनुहुन्छ र न्यायको दिनमा त्यसलाई चाहिँ परमेश्वरले दोष लगाउनुहुन्छ। परमेश्वरले त्यो व्यक्तिलाई दोष दिनुहुन्छ। अनि हामी चाहिँ एकदमै अनि बोल्ने कुरामा होसियार हुनु छ, किनभने यो महत्त्वपूर्ण कुरा रहेको कारणले गर्दा। अर्को कुरा हामी रोमीको पुस्तक 12 अध्यायको 14 हेर्छौँ भनेदेखि हामी पाउँछौँ। अनि त्यहाँ चाहिँ तिमीहरूलाई खेदो गर्नेहरूको निम्ति आशीर्वाद देऊ, नसराप। पावलले चाहिँ रोमीको पुस्तकमा यो महत्त्वपूर्ण कुरा सिकाइरहेका छन्। अनि हामीले चाहिँ वास्तवमा भन्यो भने अनि प्रेम गर्नेलाई प्रेम, माया गर्नेलाई माया जसले पनि गर्छ संसारमा हामी हेर्छौँ भनेदेखि, तर विश्वासीहरूको चाहिँ एउटा असल पहिचान नै त्यो हो कि जसले हामीलाई खेदो गरिरहेका छन्, जो चाहिँ हाम्रो विरुद्धमा खडा भइरहेका छन्, उनीहरूको निम्ति हामी प्रार्थना गरिदिने अनि उनीहरूलाई चाहिँ हामीले नसरापेर परमेश्वरको कुरा गर्यो भनेदेखि अनि प्रभुले त्यो मन, त्यो हृदय चाहिँ जित्नुहुन्छ, होइन? हाम्रो जीवनमा पनि यो कुराको चाहिँ सङ्घर्ष चलिरहेको छ। मानिस चाहिँ नम्रताले जित्छ या घमण्डले, होइन? मानिस चाहिँ के कुराले चाहिँ अगाडि बढ्न सक्छ, होइन? रिसको कुराले जित्न सक्छ या एकदमै नम्र हुने कुराले, होइन? वचनमा लेखिएको छ। अनि नम्रहरूले चाहिँ देशको अधिकार गर्नेछ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ नम्र भएका मानिसहरू चाहिँ धेरै थिचोमिचोमा परेको हामी देखिरहेका छौँ। तर प्रियहरू, परमेश्वरले नम्रलाई एक दिन उचाल्नुहुन्छ। असत्यताको मार्गमा लागेर जति नै मानिसहरू घमण्डमा फुल्लिएर मै हुँ बलवान र शक्तिशाली भने तापनि प्रभुले चाहिँ एक दिन उनीहरूको घुँडा टेकाउनुहुन्छ, होइन? दाउद र गोलियतको घटनालाई पनि हामी हेऱ्यौँ भने सिक्न सक्छौँ। अनि दाउद चाहिँ सानो पुड्के थिए, उसँग कुनै आधुनिक हात हतियार थिएन, मात्र घुइँत्रो थियो। तर परमेश्वर चाहिँ दाउदसँग भएको कारणले गर्दा धेरै ठुलो गोलियतलाई पनि ढलाउन सके। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ धैर्यवान, नम्र भएर बस्छौँ भनेदेखि प्रभुले चाहिँ हामीलाई एक दिन अधिकार गर्ने मौका हामीलाई दिनुहुनेछ। अनि हामी चाहिँ खेदो गर्नेहरूको निम्ति सराप्ने श्राप दिनको लागि यो जिब्रो चाहिँ परमेश्वरले दिनुभएको छैन, तर तिनीहरूलाई चाहिँ आशीर्वाद दिनको लागि यो जिब्रो चाहिँ दिनुभएको छ। त्यस्तै गरी हामी दोस्रो बुँदाको तेस्रो कुरालाई हेर्नेछौँ, हामी पानीको मूल। अनि हामी चाहिँ जुन ठाउँमा छौँ, हाम्रो ठाउँ नजिकै, हामी नजिकै पानीको मूलहरू छ। अनि हामी चाहिँ पहिला पानीको मूलमा नै नुहाउँथ्यौँ, पानीको मूलमा नै गएर पानी लिएर आउँथ्यौँ। अहिले चाहिँ अलिकति तल झरेको कारणले गर्दाखेरि हामी मूलबाट थोरै मात्र टाढा भएका छौँ। अनि पानीको मूलको बारेमा चाहिँ मलाई मेरो आफ्नो जीवनमा पनि अनुभव छ। अनि हामी चाहिँ सानोमा जान्थ्यौँ, नुहाउँथ्यौँ, त्यहाँ खेल्थ्यौँ। अनि जब जब पानी समयहरू चाहिँ चिसो हुँदै गऱ्यो, त्यो पानीको मूल चाहिँ तातो हुँदै गर्थ्यो। अनि जब जब मौसमहरू तात्दै गर्छ अनि त्यो पानीको मूल चाहिँ चिसो हुँदै गर्छ। अनि हामी कहाँ आउने त्यो मूल छ मुहान, त्यो मुहानमा आउने पानी चाहिँ त्यस्तो खालको थियो। अनि हामी त्यस कारणले गर्दा त्यो मुहानमा गइरहन्थ्यौँ, किनभने जाडोमा पनि त्यसले तातो पानी फाल्ने, तातो पानी आउने भनेदेखि, अनि गर्मीमा चाहिँ चिसो पानी आउने कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँनिर गइरहन्थ्यौँ। तर प्रियहरू चाहिँ त्यसको स्वाद चाहिँ चाहे चिसो होस् चाहे तातो होस्, त्यसको स्वाद चाहिँ एउटै हुन्थ्यो। यो चाहिँ तापक्रमको कारणले गर्दाखेरि अनि पानी एउटै तापक्रममा रहिरहेको हुन्थ्यो, तर अनि त्यो हामीले मौसम अनुसार चाहिँ त्यसलाई हामीले चिसो र तातो अनि मानिरहेका थियौँ, तर त्यसको स्वादमा चाहिँ परिवर्तन थिएन। अनि पानीको मूल एउटै हुन्छ, तर तितो र मिठो कुरा चाहिँ यहाँनिर गरिएको छ। पानीको मूल एउटै भए तापनि के त्यसबाट तितो वा मिठो पानी आउन सक्छ? अनि यो चाहिँ मैले अनुभव गरेको कुराले पनि भन्न सक्छु, यो चाहिँ आउँदैन प्रियहरू। तितो पानीको मूल छ भने तितै आउँछ, मिठो पानीको मूल छ भने मिठै आउँछ। जुन कुरा चाहिँ हामी पुस्तकमा हामी हेर्यौँ भनेदेखि 11 पदमा चाहिँ हामी त्यही पाउँछौँ कि पानीको मूल अथवा धारा एउटै छ, त्यसमा तितो या मिठो चाहिँ आउन सक्दैन, होइन। अन्जिरको बोट 12 हेऱ्यो भनेदेखि अन्जिरको बोटमा जैतुन र जैतुनको बोटमा अन्जिरको फल फल्न सक्दैन भन्ने कुरा पनि हामीले हेरिरहेका छौँ। मत्तीको पुस्तक तपाईँले 12 अध्यायको 33 हेर्नुभयो भने हामी पाउँछौँ कि रुखहरूलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि खराबलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै त्यो रुख चिनिनेछ। यहाँ चाहिँ रुखको विषयमा चर्चा गरिएको छ। अनि त्यो असल छ खराब छ त्यसको फलबाट हामी आउँछौँ, होइन। जिब्रोलाई पनि हामीले कसरी प्रयोग गरिरहेका छौँ, त्यसको फलमा त्यसले निर्धारण गर्छ जीवनशैलीमा, अनि त्यो कस्तो छ भन्ने कुरा चाहिँ हामी पाउन सक्छौँ भनेदेखि प्रस्थानको पुस्तकमा चाहिँ पानीको विषयमा लेखिएको छ। प्रस्थानको पुस्तक 15 अध्यायको 23 देखि 25 हेऱ्यौँ भने यस्तो लेखिएको छ, अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो, यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनीहरूलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो। अनि यहाँनिर परमेश्वरले उदयको काम गर्नुभएको कुरा हामी पाउँछौँ। यहाँ मारा भन्ने स्थानमा चाहिँ अनि पानी चाहिँ असल आएको थिएन, तर प्रभु येशूले जुन काठ देखाउनु, परमेश्वरले जुन काठ देखाउनु भयो अनि त्यो काठ राखिसकेपछि चाहिँ त्यहाँनिर पानी मिठो भएको कुरा चाहिँ हामी पाउँछौँ, होइन। त्यो चाहिँ परमेश्वरले देखाउनु भएको कारणले गर्दा परमेश्वरले जब मोसाले पुकारा गरे, मोसाको पुकारा परमेश्वरले सुनिकन त्यहाँनिर चाहिँ एउटा मिराकल भएको घटना चाहिँ हामी पाउँछौँ। त्यो समयमा मोसासित चाहिँ मानिसहरू गनगनाउन गुनासो गर्नको लागि इजरायली जातिहरू चाहिँ धेरै अग्रसर भइरहेको घटना चाहिँ हामी यहाँ पाउँछौँ। अनि हामी भन्न खोजेको कुरा चाहिँ अनि त्यो पानी चाहिँ असल थिएन, तर प्रभुले चाहिँ असल बनाउनु भयो भन्ने कुरा चाहिँ हामी पाउँछौँ। अनि हामी एउटा गीत पनि छ, हाम्रो एड्रियन देउनले यो गीत पनि गाउनुभएको छ, होइन, धाराको तितो पानी भएछ मिठो काठले छुनाले। अनि हाम्रो जीवन चाहिँ अनि तितो जीवन मिठो हुन्छ क्रुसले छुनाले, होइन। अनि कसुरहरू मेटिन्छन् येशूको रगतले धुनाले। अनि सबै कुरा चाहिँ अनि प्रभु येशूले छुनु भएको कारणले गर्दा अनि येशूको रगतले धुनु भएको कारणले गर्दा हामी धोई पखालिएको अनि तितो मूललाई पनि प्रभुले चाहिँ मिठो बनाउनु भएको छ, असल बनाउनु भएको छ, तर हाम्रो जिब्रोलाई चाहिँ हामी असल बनाउन सक्दैनौँ, सबै बेकार छ भन्ने कुरा चाहिँ हामीले आजको वचनबाट बुझ्न जरुरी छ। त्यसै गरी हामी अन्तिम कुरालाई हेर्न लागिरहेका छौँ। इजकियलको पुस्तक 47 अध्यायको 8 देखि 11 मा यस्तो लेखिएको छ, तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल अरबमा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्र रित्तिन्छ तब त्यसले पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अनगिन्ती माछाहरू हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। त्यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। त्यसका किनारै किनार जलहरीहरू उभिनेछन्। एन गदीदेखि एन एल्गेसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, समुद्रका माछाहरू, महासमुद्रका माछाहरू जस्तै। आमेन। यहाँनिर बग्ने पानीको विषयमा हामीले हेरिरहेका छौँ। अस्ति हाम्रो गुरुबाले पनि झरनाको विषयमा भन्नुभएको थियो। झरना चाहिँ बगिरहन्छ, त्यो कहिले पनि माथि फर्कँदैन, त्यसले असल पानीहरू फालिरहेको हुन्छ। यहाँनिर चाहिँ बग्ने पानीको विषय गरिएको छ। अनि त्यो बग्ने पानी चाहिँ असल कुरा हो, त्यसले नुनिलो पानीलाई शुद्ध पारेको छ, ताजा बनाएको छ, नुनिलो पानीलाई हटाएको छ भन्ने कुरा पनि हामीले यहाँनिरबाट सिक्न सक्छौँ। तपाईँले हेर्नुभयो भनेदेखि तालमा पालिएको माछाको भ्यालु र बग्ने पानीमा होइन, ट्राउट माछा अहिले जो एकदमै भ्यालुएबल छ, महँगो छ होइन, तालमा पालिने माछाको चाहिँ प्रति केजी 300-400 छ भनेदेखि त्यो बग्ने पानीमा पालिएको माछाको भ्यालु चाहिँ तपाईँले 1500-2000 रुपियाँ प्रति केजी छ होइन। त्यस कारणले गर्दा बग्ने पानी त्यो चाहिँ ताजा चाहिँ छ। अनि तपाईँ र मेरो चाहिँ जीवन पनि यस्तै खालको हुनुपर्छ, बग्ने पानी जस्तो, जम्ने पानी अथवा अनि मूलको पानी जो चाहिँ असल र मिठो छ। अनि एउटै मूलले चाहिँ दुईवटा पानी चाहिँ निकाल्न सक्दैन भन्ने कुरालाई चाहिँ हामीले हेरिरहेका छौँ। अनि तपाईँ र मेरो जीवन अनि एउटै छ, हामीमा एउटै जिब्रो छ र एउटै जिब्रोले चाहिँ हामीले दुईवटा भावलाई चाहिँ व्यक्त गर्न हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। हामीले कसैलाई सराप्ने, कसैलाई आशिष दिने, अनि अर्काको विरुद्धमा खडा हुने, गनगन गर्ने, गुनासो गर्नको लागि होइन, परमेश्वरलाई सदैव धन्यवादी हुनको लागि यसलाई चाहिँ प्रयोग गर्न जरुरी छ। हामीले धेरै हप्तादेखि नै जिब्रोको बारेमा हेर्दै हेर्दै आइरहेका छौँ र आज चाहिँ हामीले यो जिब्रोको बारेमा जुन कुरा सिकेका छौँ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। हाम्रो यो सानो जिब्रोलाई हामीले चाहिँ तह लगाउनै पर्छ अनि बोल्ने बेलामा चाहिँ हामीले एकदमै होसियारी साथ बोल्न जरुरी छ। अनि यसले चाहिँ एउटा मानिसलाई धार्मिकताको मार्गमा डोर्याउन जरुरी छ, अरू मानिसहरूको आशिषको स्रोत चाहिँ बन्न जरुरी छ अनि परमेश्वरको प्रशंसा गर्ने यो जिब्रो चाहिँ हुनु जरुरी छ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन वचनलाई अन्त्य गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सुन्दर बिहानमा तपाईँको आराधना गर्दै तपाईँ परमेश्वरको जीवित वचन याकूबको पुस्तकबाट सिक्ने मौकालाई दिनुभएको छ। हामीले योभन्दा धेरै अगाडिको हप्ताहरूबाट नै जिब्रोको विषयमा कसरी लगाम लगाउन सकिन्छ, जिब्रोलाई कसरी वशमा राख्ने भन्ने कुरा सिकिरहेका थियौँ। प्रभु, यो एउटा अधर्मको दुनियाँ र यो एउटा पुरै जङ्गललाई स्वाहा पार्न सक्ने आगोको झिल्का जस्तो रहेछ, यो चाहिँ पुरै जहाजलाई चलाउन सक्ने पतवार जस्तो रहेछ भन्ने कुरा हेरिरहेका छौँ प्रभु। अनि आज हामीले महत्त्वपूर्ण कुरा सिकेका छौँ कि हाम्रो जिब्रो सानो भए तापनि यसलाई तह लगाउन कठिन छ, तर हाम्रो सङ्घर्ष हामीले चाहिँ यो कोसिस गरिरहेका छौँ हाम्रो जिब्रोलाई असल तरिकाले प्रयोग गरेर तपाईँको राज्य, तपाईँको धार्मिकतालाई वृद्धि गर्नको लागि, सुसमाचारका कुराहरू गर्नको लागि, तपाईँ परमेश्वरको वचनका कुराहरू सिकाएर अरू मानिसलाई उत्साह दिएर विश्वासमा निर्माण गर्नलाई, विश्वासमा अनि बलियो बनाउनको लागि अनि एक अर्कामा समर्पित भएर जिउनको लागि प्रभु तपाईँले यसलाई प्रयोग गर्नुभएको छ। यो एउटा सानो छ तर यसले चाहिँ ठुलो कुराको अभिमान राख्दछ। यसलाई हामीले सही तरिकाले प्रयोग गर्न सकौँ र हामी अनि धार्मिकतामा जिउन सकौँ भनिकन बिन्ती गर्दछु। किनभने यसले हामी सही तरिकाले जिब्रोलाई हामी प्रयोग गर्न सक्दैनौँ भने त यसले हामीलाई नष्ट गर्ने कुरा हामीले हेरिसकेका छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। हामी अरूको लागि श्राप बोल्ने, अरूको लागि खेदो निन्दा गर्ने, घमण्डका कुराहरू बोल्ने, धम्कीका कुराहरू, रिसका कुराहरू, क्रोधका कुरा गर्नको लागि होइन, विनम्रपूर्वक हो तपाईँको सेवा गर्नको लागि, तपाईँको राज्य विस्तार गर्नको लागि प्रभु हाम्रो जिब्रोलाई हामी ठिक तरिकाले प्रयोग गर्न सकौँ भनिकन यो बिहानी तपाईँको चरणमा आइकन हामी बिन्ती गर्दछौँ। प्रभु यसलाई कन्ट्रोल गर्न गाह्रो छ, तर पवित्र आत्मा तपाईँले नै हामीलाई सहायता गर्नुहोस्। हाम्रो हृदयमा वचनका कुराहरू गाडिएको छ, हाम्रो हृदयमा वचनले भरिएको छ भनेदेखि हामी यसलाई असल तरिकाले प्रयोग गर्न सक्छौँ भन्ने कुरा पनि हामी हेरेका छौँ। प्रभु हाम्रो हृदयमा तपाईँको वचनले भरिदिनुहोस्, ताकि हाम्रो हृदयमा जे छ जिब्रोले प्रकट गर्दै गर्दाखेरि असल कुराहरू मात्र प्रकट गर्न सकोस्। प्रभु धन्यवाद छ। यो समय जतिजनाले यो वचन सुन्नुभएको छ उहाँहरूको जीवनमा, हामी प्रत्येकको जीवनमा तपाईँले आशिष दिनुभएको छ। येशू प्रभुको नाममा आमेन।